नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति, त्योभन्दा पहिला क्रिस्चियन महासङ्घ गठन भएको थियो होइन, फर्मेसन भएको थियो होइन त?
होइन, पहिला नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति नेपाल सरकारको संविधान बन्ने क्रममा चाहिँ नि आह्वान भयो होइन।
कि
आह्वान भइसकेपछि सुझावहरू आह्वान गरेपछि हामीले पनि क्रिस्चियन समुदायबाट चाहिँ सुझावहरू दिनुपर्छ भन्ने चाहिँ केही अगुवाहरूको बिचमा कुराकानी भयो।
यो चाहिँ 64 सालतिर
त्यसमा अब अहिले पनि मलाई सम्झना छ, उत्तम परियार हुनुहुन्थ्यो, अब हाम्रो सिबी गहतराजै हुनुहुन्थ्यो, म थिएँ, प्रकाश सुब्बाहरू हुनुहुन्थ्यो। हामीहरू सरसल्लाह गरिसकेपछि सुन्दर थापा पनि, अनि त्यसपछि कुराकानी भएपछि अनि हामीले एउटा चाहिँ नि टिम बनायौँ र टिम बनाएर चाहिँ एउटा कमिटी जस्तै भनौँ न त्यो बनायौँ।
सुन्दर थापा
अनि त्यसको अध्यक्षता चाहिँ सुन्दर थापाले गर्नुभयो र महासचिव सिबी गतराजले गर्नुभयो। त्यसपछि म चाहिँ नि सहअध्यक्ष जस्तो भएर त्यहाँ काम गरेँ भनौँ न अब टिममा।
सहअध्यक्ष
त्यसरी चाहिँ नि बसेर हामी काम गर्दै गयौँ। सुझाव समिति बन्यो। अब सुझाव समिति बनेर सुझावहरू दिने, यताउता अरू कामहरू गर्ने, क्रिसमसहरू मनाउने, बाहिर जनसम्पर्कहरू बढाउने, यस्तै कामहरू हामीले गरि नै रहेको थियौँ, त्यो गरिरहेका थियौँ। अनि यतातिर चाहिँ एनसिएफ र एनसिएस त छँदै थियो। एनसिएफ र एनसिएसले पनि चाहिँ नि आफ्नो काम गरि नै रहेको थिए। पछि चाहिँ के भयो भने एनसिएफ र एनसिएसको मा यसबाट चाहिँ नि कहिले एनसिएफ भन्ने कहिले एनसिएस भन्ने दुविधा हुने, काम चाहिँ अगाडि बढ्न सकेन भन्ने धेरै पास्टर अगुवाहरूले महसुस गरिसकेपछि अनि महासङ्घ चाहिँ सुन्दर थापाको चर्च जुन आशिष चर्च थियो, उहाँ चाहिँ सामाखुसीमा लगभग 150 पास्टरहरू भेला भएर त्यहाँनिर चाहिँ महासङ्घ चाहिँ गठन भयो।
सामाखुसी।
क्रिस्चियन महासङ्घ मात्रै भन्ने थियो त्यहाँ गठन भयो। अध्यक्षमा सामेल शर्मा हुनुहुन्थ्यो, अनि महासचिवमा डाक्टर महेन्द्र भट्टराई हुनुहुन्थ्यो, सचिवमा म आफै थिएँ र त्यहाँ एउटा कमिटी गठन भएको थियो। अनि दर्ता त के अरे कमिटी त गठन भयो, महासङ्घ त गठन भयो, तर काम चाहिँ केही पनि भएको थिएन। एउटा दुईवटा मिटिङ बल्ल बल्ल भयो, त्यसपछि केही काम भएन, त्यो त्यत्तिकै रह्यो।
तर त्यही काम त्यही महासङ्घले यो नयाँ संविधानमा सुझाव समिति सङ्कलन गर्न सक्थ्यो नि त, गर्न सक्थ्यो नि त होइन?
होइन, त्यसपछि के भयो भने यता सुझाव समिति चाहिँ छँदै थियो, सुझाव समितिमा हामी सक्रिय हुन थाल्यौँ।
तपाईँहरू चाहनु भएको भए त्यतिखेर त त्यही त सुझाव समिति गठन गर्न त आवश्यक थिएन नि त्यतिखेर त
होइन, त्यो त गठन भइसकेको थियो नि, यता सुझाव समिति गठन भइसकेको थियो।
होइन? त्योभन्दा पहिला त महासङ्घ गठन भयो होइन?
होइन, महासङ्घ चाहिँ बिचमा भएको हो, सुझाव समिति नै पहिला भएको हो।
ए, सुझाव समिति पछि गठन भयो, पहिला भयो।
अनि सुझाव समितिले चाहिँ नि अब सुझाव समितिले काम गरि नै रहेको थियो, त्यो त एउटा चाहिँ नि के भने एउटा सानो झुन्ड जस्तो मात्रै भयो क्या।
यो त एउटा यो टास्क फोर्स जस्तै भयो नि त, टास्क फोर्स जस्तै सीमित समयको लागि मात्रै, सीमित उद्देश्यको लागि मात्रै, सीमित समय लिमिटेसन थियो।
हो, एक्ज्याक्टली त्यही हो, त्यो पहिला उद्देश्य चाहिँ त्यही नै हो, खालि सुझाव दिनको निम्ति मात्रै भनेर भयो। सुझाव दिने काम सकियो। जब सकिसकेपछि प्रकाश सुब्बा दाइले के भन्नुभयो भने अब यसलाई डिजल्भ गरौँ, किनभने अब सुझाव दिने कामहरू भइसक्यो, अब के यसको औचित्य छैन भनेर चाहिँ भनिसकेपछि अनि हामीले के भन्यौँ, यो टिम बनिरहेछ, हकितको निम्ति काम गर्न सक्छ, किन यसलाई चाहिँ उ गर्ने।
सकिन सक्यो यो, यसको पनि समितिको पनि अब अर्थ सक्यो।
महासङ्घ चाहिँ नि जुन छ, महासङ्घले पनि काम गर्न सकिरहेको छैन, बरु महासङ्घ र सुझाव समितिलाई मर्ज गरेर यसलाई चाहिँ नि जीवन्त राखौँ, यसलाई चाहिँ निरन्तरता दिउँ, त्यसो गर्यो भने भोलि पर्सि काम गर्न सजिलो हुन्छ भन्ने भएपछि स्तुति प्रशंसामा लगभग 300-400 पास्टर अगुवाहरूको एउटा भेला भयो। त्यो भेलामा चाहिँ नि हामीले एउटा स्तुति प्रशंसा साटो बाटोमा त्यहाँ एउटा घोषणा गर्ने काम भयो।
स्तुति प्रशंसा चर्चमा सातदोबाटो ललितपुर,
घोषणा चाहिँ के थियो भने यो चाहिँ अलिक पछि होला जस्तो लाग्छ मलाई, सुझावहरू दिइसकेपछिको कुरा हो।
कति सालको कुरा हो यो? 64 दिइसकेपछि,
अनि त्यहाँ चाहिँ
तर संविधान बन्नुभन्दा अगाडि कि संविधान बनिसके पछाडि? 72 अगाडि, अलि अगाडि, 72 सालमा हामी संविधान बनायौँ।
संविधानभन्दा अलिकति अगाडि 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 त्यसपछि अलि अगाडिकै समयमा त्यहाँनिर 72मा त संविधान बन्यो, अलि अगाडि नै त्यहाँनिर चाहिँ
यो पहिलो संविधान सभाको चुनाव पछाडि हो दोस्रो संविधान सभा, किनकि पहिलो संविधान सभाले त केही संविधान बनाउन सकेन, निर्माण गर्न सकेन।
पहिलाभन्दा पछि दोस्रोमै होला दोस्रोमा जस्तो लाग्छ। त्यस दोस्रो केही गरेन। अनि दोस्रोमा चाहिँ दोस्रो कार्यकालकै बेलामा चाहिँ अनि हामीले त्यहाँ के गर्यौँ भने मर्ज गऱ्यौँ। मर्ज गरिसकेपछि अनि त्यहाँबाट केही व्यक्तिहरूले अलिकति असहमति पनि जनाउनु भएको थियो, तर पनि अब बहुमतले चाहिँ ल ठिक छ अब त्यसरी चाहिँ जाउँ भन्ने नै भयो त्यो। अनि खातापाता मसँगै थियो, अनि त्यो खाता सचिव होइन महासङ्घको।
सुझाव समितिको महासङ्घको, सरी माफ गर्नु, क्रिस्चियन महासङ्घको
अनि त्यसपछि अब अध्यक्ष चाहिँ नि सामेल शर्मा हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ नि सुन्दर थापा अध्यक्षलाई जिम्मा लाउनु भयो। त्यसपछि हामीले त्यहाँनिर अनि फेरि के गर्यौँ, त्यो कमिटी त अलरेडी छँदै थियो, त्यसैलाई समेटेर एक दुईजना प्लस माइनस गर्ने कुराहरू भयो। अनि दर्ता गर्नु पर्यो हामीले, अनि राष्ट्रिय थप्यौँ हामीले।
राष्ट्रिय क्रिस्चियन महासङ्घ भनेर अनि त्यो दर्ता हुने काम दर्ताको प्रोसेसमा गयो र सिबी गहतराजीले त्यसमा अलिकति सक्रियता देखाउनु भयो र त्यो दर्ता पनि भयो। भइसकेपछि महासङ्घले नै अब कामहरू अगाडि बढाएर गयो। भएको त्यही हो।
त्यतिखेर अध्यक्ष सुन्दर थापा होइन, महासचिव सिबी गहतराज।
अध्यक्ष सुन्दर सिबी गहतराज, म चाहिँ सह अध्यक्ष थिएँ, सह अध्यक्ष।
तपाईँ के हुनुहुन्थ्यो? तपाईँ सहअध्यक्ष हुनुहुन्थ्यो। त्यो दर्ता गरेर नै अगाडि बढ्यो। त्यसो भए एफएनसिएन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल
दर्ता गरेर अगाडि बढेको हो। अनि यसले दुई चारवटा कामहरू जस्तो हामीले समाधि स्थलको लागि प्रयास गऱ्यौँ, समाधि स्थल चाहिन्छ भनेर प्रयास गऱ्यौँ। हुन त त्यो उपलब्धिमूलक भएको छैन, अहिलेसम्म पनि हात परेको छैन। त्यसपछि चाहिँ नि अरू जस्ता एउटा कार्यदल नै गठन भयो नेपाल सरकारको, त्यो बेला शान्ति मन्त्रालयमा भएको थियो।
शान्ति मन्त्रालय अन्तर्गत केही 3-4 चारवटा
त्यसमा क्रिस्चियन समुदायबाट सरिता थापा, म लगायतको हामी दुई तिनजना त्यहाँ भएका थियौँ र झन्डै झन्डै 15-16 महिना लगाएर हामीले एउटा प्रतिवेदन शान्ति मन्त्रालयमा पेस पनि गरेका छौँ। त्यसमा चाहिँ नि अब चारवटा कुरा विशेष गरी हामीले जोड दिएका छौँ। त्यसमा एउटा चाहिँ चर्चहरूको सम्पत्तिको संरक्षण गर्नलाई एउटा गुठी व्यवस्था त्यस्तो हुनुपर्छ भन्ने कुरा, अर्को चाहिँ नि धार्मिक समुदाय बिचमा कुनै असमदायता भयो भने समाधान गर्नको निम्ति एउटा क्रिस्चियन आयोग चाहिँ नि हुनुपर्छ भन्ने कुराहरू हामीले त्यहाँ धार्मिक आयोग भनेर हामीले माग गरेका थियौँ। तेस्रो कुरा चाहिँ नि जस्तो क्रिस्चियन एजुकेसनको कुराहरू, थियोलोजिकल स्टडीहरूको सम्बन्धमा अलिकति रेकग्निसन कसरी गर्न सकिन्छ त्यसमा चाहिँ आवश्यक व्यवस्था हुनुपर्छ भन्ने कुराहरू राखेका थियौँ। चौथो कुरा चाहिँ हामीले के राखेका थियौँ भने समाधि स्थल चाहिँ व्यवस्थित हुनुपर्छ, त्यो हामीलाई चाहिन्छ, राज्यले चाहिँ नि एउटा सहुलियत दिनुपर्छ भनेर हामीले कोसिस गरेका थियौँ र राज्यको तर्फबाट सकारात्मक पनि भएकै हो। तर अब हामीले नै पनि कति ठाउँहरू त्यस्तो पाउन सकेनौँ र कङ्क्रिट डिसिजन हुन सकेन, त्यो त्यतिकै अलपत्र भयो। अब त्यति बेला हामीले पेस गर्ने कुराहरू पेस गऱ्यौँ, त्यहाँबाट चाहिँ त्यसपछि चाहिँ त्यसको आवश्यक पहलहरू केही पनि हुन सकेका छैन। अब पछिल्लो समयमा आइसकेपछि के भयो भने यी विभिन्न गतिविधिहरू जो हामीले हेरिरहेछौँ, हेर्दाखेरि चाहिँ अब यो के भन्छ, अब फौजदारी ऐन पनि आयो, आइसकेपछि त्यहाँ अलिकति द्वयार्थक किसिमको भाषा प्रयोग गरेर चाहिँ नि अब त्यहाँ आयो, जसले गर्दा क्रिस्चियन लक्ष्य त त्यसले गर्दाखेरि हामीलाई अलिकति असजिलो त्यो खालको चाहिँ त्यहाँनिर हामी देख्छौँ होइन।
त्यसमा पनि क्रिस्चियन लक्षित भनौँ न, क्रिस्चियनलाई लक्षित गर्दै केही कानुनमा क्रिस्चियनहरूलाई अङ्कुश लगाउने कोसिस गरी धर्मान्तरणलाई।
हुन त अब त्यहाँ सनातनदेखि चलिआएको भने सनातन भने त अब क्रिस्चियन पनि सनातनहरू हो होइन। सनातन भनेको कहिलेबाट सुरु हुने, धर्म सम्प्रदायको हिसाबले भन्ने हो भने धर्म सम्प्रदाय विशेष हो भने कुनै पनि सनातनको रूपमा देखिँदैन, कि त सबै सनातनको रूपमा देखिन्छ कि त कुनै पनि देखिँदैन होइन। पार्टिकुलर एउटा मात्रै अमुक एउटा धर्म सम्प्रदाय मात्रै छैन सनातन भन्ने परिभाषाभित्र पर्दैन। सनातनदेखि चलिआएको भने सनातनदेखि चलिआयो त परमेश्वर मात्रै हो, सनातनका परमेश्वर भनेर हामी भन्छौँ होइन, ईश्वर चाहिँ सनातन हो भनेर हामी भन्छौँ। धर्म त एउटा कालखण्डमा सुरु भएका छन् होइन, त्यसो सबै आफ्नो कालखण्डमा सुरु भएका छन्। त्यस कारणले धर्म विशेषलाई चाहिँ नि सनातन भन्नुभन्दा अब एउटा चाहिँ नि परमेश्वर ईश्वर जो सृष्टिकर्ता हुनुहुन्छ त्यो चाहिँ सनातन हो भनेर हाम्रो मूल मान्यता हो, विश्वास हो, त्यो छ।
त्यसो भए अहिले पछिल्लो समय राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल नामको रूपमा यो गठन भयो, अहिले पनि चलिराखेको छ। अनि पहिला यो नयाँ संविधानमा क्रिस्चियन सुझाव समितिले रूप धारण गर्यो राष्ट्रिय क्रिस्चियन महासङ्घ। पहिला क्रिस्चियन महासङ्घ भन्थ्यो, पछि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल भयो।
हो हो।